तपाईको हृदय स्पर्शी, मृदुभाषी, कर्णप्रिय, समन्वयात्मक दार्शनिक प्रवचनले हामी दृष्टि नभएकाहरूलाई दिव्य दृष्टि प्रदान गरेको छ। म 11 वर्षको भएँ। मलाई हजुरले जुन तृप्तता प्रदान गर्नुभएको छ त्यसको व्याख्या म चाहेर पनि हाम्रो ब्रेलका अक्षरहरूबाट वा शब्द तथा वाक्यहरूबाट व्यक्त गर्न सक्दिनँ। समन्वयात्मक दार्शनिक प्रवचनद्वारा प्रत्येक जनजनमा आध्यात्मिक चेतनाको सम्प्रेषण गर्दै हाम्रो झापा जिल्लाको हाम्रो गरामनीमा स्वामीज्यूको आगमनले यो भूमिले पुण्य आर्जन गरेको छ। सधैँ यसरी नै दर्शन पाइराखौँ। हजुरले जगद्गुरु श्री कृपालुजी महाराजद्वारा प्रतिपादित प्रेम र सिद्धान्तको प्रचार विश्वभरि नै जीव कल्याणार्थ उपयोगी भइरहेको दार्शनिक प्रवचन रेडियो टिभीका माध्यमबाट जुन सुन्ने अवसर प्राप्त भएको छ, हाम्रा कर्णचक्षुले दिव्य ज्ञान चक्षुलाई यसरी आयोजना गरिएको सत्सङ्ग कार्यबाट हामीमा पनि सत्प्रेरणा जाग्नेछ।
श्री गुरुवे नमः। अखण्डमण्डलाकारं व्याप्तं येन चराचरं तत्पदं शान्तिः शान्तिः। या कुन्देन्दुतुषारहारधवला या शुभ्रवस्त्रान्विता या वीणावरदण्डमण्डिता करा या श्वेता पद्मासना। जय राधे राधे राधे, जय श्याम श्याम श्याम, जय राधे राधे राधे, जय श्याम श्याम श्याम। तिम्रो पाउमा हरदम मेरो, तिम्रो पाउमा हरदम मेरो। मनको मन्दिरमा श्यामले बोल्छ, परेलीमा बस्ने कृष्ण सुस्तरी निदाउँछ, परेलीमा बस्ने कृष्ण सुस्तरी निदाउँछ, सुस्तरी निदाउँछ।
घुम्दै घुम्दै आएको यहाँ यता कता हाम्रा हरिदास स्वामी आउनुहुने कुरा सुनेर उहाँबाट हिँड्दै हिँड्दै आएको नानी म त।
होइन, आउन चाहिँ तपाईँ कहाँनिर आउनुभएको थियो विचार लिएर चाहिँ?
आउनु त खास नानी म बिर्तामोडमा उहाँ म लाग्दैछ अरे उहाँ प्रवचन।
आज स्वामीजी त यतै आउने कुरो सुन्दै थिएँ मैले, खोइ यतै आउनुहुन्छ कि?
खै त्यस्तै हो भने त यहाँ आउनुहुन्छ भने त म उहाँसँग भेट गर्न चाहन्छु।
होइन, ऊ आए जस्तै लाग्यो मलाई, हो कि होइन है?
ल नानी मलाई झट्ट पुऱ्याइदियो त नानी त्यहाँनिर, ल म गइहाल्छु।
लु आउनु।
जय राधे राधे।
जय राधे।
परम आदरणीय जगद्गुरु श्री कृपालुजी महाराजका नेपाली प्रचारक स्वामी हरिदास गुरुदेव, तपाईको हृदय स्पर्शी, मृदुभाषी, कर्णप्रिय, समन्वयात्मक दार्शनिक प्रवचनले हामी दृष्टि नभएकाहरूलाई दिव्य दृष्टि प्रदान गरेको छ। म 11 वर्षको भएँ। मलाई हजुरले जुन तृप्तता प्रदान गर्नुभएको छ त्यसको व्याख्या म चाहेर पनि हाम्रो ब्रेलका अक्षरहरूबाट वा शब्द तथा वाक्यहरूबाट व्यक्त गर्न सक्दिनँ। हजुरले दिनुभएको ज्ञान रसमा डुबुल्की मार्दै, जसमा महान पुरुषले के के गर्दैनन् अनि त्यस्ता अरू अरू कुराहरू पनि हिजो मैले बेलुका लेखेर ल्याएको छु। महान पुरुषले चमत्कार देखाउँदैनन् रे, श्राप दिँदैनन् रे र आशीर्वाद दिँदैनन् रे, मुक्तिलाई लात मारी भक्तिलाई अँगाल्छन् रे भन्ने कुराहरूको ज्ञान पाएँ गुरुदेव। त्यसै गरी मैले थुप्रै थुप्रै दृष्टान्तहरू जे जति सुन्न पाएँ सबै अन्तर्मनमा रेकर्ड गरिराख्न पाएँ। यहाँ सुनेका ज्ञान सागरलाई विद्यालयमा लगेर म जस्तै साथीहरूलाई सुनाउने मौका पाएँ। अष्टसिद्धिवाला र भक्तिवाला बीच भएको दृष्टान्त घटना, अर्कातिर विश्वामित्र र वशिष्ठ ऋषि बीचमा भएको आधा घडी सत्सङ्गको महिमा प्रष्ट ज्ञान पाएँ। माछा मार्ने र सत्सङ्ग सुन्ने साथीहरूबीच सत्सङ्गको महिमाको छलफल, त्यसका साथै गुरुले मदिरा पिएर वेश्यालयमा गमन गरेको अभिनय गरी असल शिक्षकको परीक्षा लिएको दृष्टान्त निकै रोचक थियो गुरुदेव। मैले हजुरबाट थोरै समयमा केही कुराहरूको ज्ञान पाउन सकेँ। भक्ति गर्दा निष्काम भक्ति गर्नुपर्ने रहेछ, रूपको ध्यान गर्नुपर्ने रहेछ। हामी त रूप ध्यान भगवानको तस्बिर हेरेर रूप ध्यान गर्न हामी दृष्टि नभएकाहरूले कहाँ सक्छौँ र? तर मनलाई गुरु चरणमा समर्पण गरी शरणागति हुन सक्दा रहेछौँ। गुरुदेव, म लगायत हाम्रा तर्फबाट यस सत्सङ्ग ज्ञान महायज्ञमा इँटा थप्ने कार्यमा सदा सदा सहयोग रहने कुराको प्रण गर्दै आजलाई यतिमै बिदा माग्छु। जय स्वामीजी, जय कृपालुजी महाराज, जय राधे राधे।
त एक सुटेड बुटेड व्यक्ति टाई वाई लगाएको आयो, उहाँ जस्तै तर उहाँ होइन है, सुटेड बुटेड। त त्यसले भन्ने कि बाबुजी केही दिनुहोस्, दाल रोटी खानुलाई भोकै छु। त उसले हेरे त्यो भिखारीलाई, उसले भन्ने यार दाल रोटी पनि के खानु, दाल रोटी पनि खाने चिज हो। व्यक्तिहरू अनेक प्रकारका हुन्छन्। एक इन्डियन सेठ नेपाल आएको थिए, उनी खान्थे $2 होटलमा $100-100 टिप्स दिने। खुब चर्चा भयो थियो काठमाडौँमा धेरै वर्ष अगाडि। सौक त यहाँ उसले भने अरे दाल रोटी के खान्छस् होइन, खाने भने हिँड रम पिलाउँछु, रम व्हिस्की। उसले भन्ने कि हजुर क्षमा गर्नुहोस्, मैले मदिरा पिउने गरेको छैन, मेरो बानी छैन यसको। त उसले भने कि अब मदिरा पिउँदैनस् भने के गर्छस् त, हिँड म यहाँ जाँदैछु क्यासिनोमा जुवा खेल्नलाई, तेरो नाउँमा म धन लगाउला, त्यो जितिस् भने जित्यो भने त तँलाई दिन्छु। उसले भने हजुर क्षमा गर्नुहोस्, मेरो जुवा पनि खेल्ने बानी छैन। उसले भने हिँड बजारमा आइमीहरू हुन्छन् जुन यसमा। उसले भने हजुर त्यस्तो मलाई कुनै बानी छैन। त्यो सब उसले सब मना गर्यो त उसले भने त्यसमा मेरो घर हिँड, घर हिँड भन्यो। अब तपाईँहरू बताउनुहोस् कि जुन भिखारी मदिरा पिउन चाहँदैन, जुवा खेल्न चाहँदैन, कुनै नराम्रो बानी गर्न चाहँदैन, त्यसलाई त्यो सुटेड बुटेड व्यक्तिले घर हिँड किन भन्यो? काम गर्नलाई हो। बुद्धिले हो किन लाग्यो, किन लान चाहन्छु घर? त उसैले सोध्यो नि घर किन लाने, किन जानुपर्ने हजुर घर भन्यो? किनकि म मेरी श्रीमतीलाई देखाउन चाहन्छु कि जो यो पिउँदैन, जो जुवा खेल्दैन, त्यसको के हाल हुन्छ। त तिमी म जस्तो पति चाहन्छौ कि यस्तो पति चाहन्छौ देखाउनु? जहिले पनि पत्नीले करकर गरिदिरहेछ। बोलाए होइन, आफूले खुब सोच्दै मन्त्र बोल्दैछु जोड जोडले, के बोल्दो रहेछ भनेर ध्यान दिएर सुनेको त के बोल्दो रहेछ, खयो काँचो खचुलो टस्का बाउका घिदी नजानेको मन्त्र मरेर